कस्तो हावापानीमा चाहिँ यो लोकल सुँगुरलाई सुट गर्छ, कस्तो हावापानीमा चाहिँ यो लोकल सुँगुरलाई चाहिँ पाल्न सकिन्छ भन्ने टपिक लिएर है म आज किनकि धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो पाल्न योग्य हुनको लागि चाहिँ कस्तो हावापानी चाहिन्छ भन्ने। यो हामीले सुँगुर पाल्ने क्रममा चाहिँ हामीले कस्तो कस्तो हावापानीमा सुट गर्छ यो सुँगुरलाई, यो लोकल सुँगुरलाई भन्दा पनि प्रायः गरेर यो लोकल सुँगुर। Hello everyone, welcome to my channel है। हजुरहरू आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु है साथीहरू। हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु है साथीहरू। आज पनि मैले धेरै कुराहरू सुँगुरकै विषयमा होइन, सुँगुर पाल्ने क्रममा ध्यान दिनुपर्ने कुराहरू र कस्तो कस्तो तरिकाले पाल्ने भन्ने कुराहरू धेरै कुरामा चाहिँ मैले हजुरहरूमा मेरो पाल्ने तरिका सेयर गरिरहेको छु भने यो पनि अब साथीले कमेन्ट गरिराख्नु भएको थियो कि कस्तो कस्तो ठाउँमा चाहिँ सुट गर्छ यो लोकल सुँगुरलाई चाहिँ, कस्तो हावापानी भएको ठाउँमा चाहिँ हामीले पाल्न सकिन्छ होइन, कस्तो वातावरण चाहिन्छ यसलाई होइन, कुन खालको हावापानी चाहिँ यसले चाहिँ सुट गर्छ होइन, यस्तो भने त्यस्तो होइन कमेन्ट चाहिँ गरिराख्नु भएको थियो मेरो कमेन्टमा होइन, कमेन्टमा चाहिँ कमेन्ट छोड्नु भएको थियो र चाहिँ अब त्यही कमेन्टलाई पनि मैले मध्यनजर गरेर आज चाहिँ हजुरहरूकै कमेन्टलाई चाहिँ मध्यनजर गरेर आज चाहिँ मैले मेरो भिडियो सेयर गरिरहेको छु। हजुरहरूलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र यो भिडियोमा समेटेको कुराहरू केही राम्रो लाग्यो भने है लाइक गरिदिनु होला र अब हजुरहरूको मनमा लागेकै जिज्ञासा छ भने हजुरहरूले चाहिँ कमेन्टमा राखिदिनु होला। अनि नयाँ साथी जोडिनु भएको छ मेरो च्यानलमा भने चाहिँ च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। आज पनि अब सुँगुरकै विषयमा केही होइन, सुँगुरकै अब विषयमा बोलेपछि जहिले पनि सुँगुरको खोरमा हुने हो, मैले भनिरहेको छु है। किनकि अब सुँगुरकै टपिक लिएर सुँगुरकै बारेमा बोलेपछि त जहिले पनि हुने भनेको सुँगुरको खोरमा हो होइन र साथीहरू। सुँगुर पाल्ने क्रममा अब मेरो अब आज चाहिँ यस्तो छ कि कस्तो कस्तो हावापानीमा चाहिँ यो लोकल सुँगुरलाई सुट गर्छ, कस्तो हावापानीमा चाहिँ यो लोकल सुँगुरलाई चाहिँ पाल्न सकिन्छ भन्ने टपिक लिएर है म आज किनकि धेरै साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो यिनीहरूलाई पाल्न योग्य हुनको लागि चाहिँ कस्तो हावापानी चाहिन्छ भन्ने धेरै साथीहरूले कमेन्ट राख्नुभएको छ मेरो कमेन्टमा है। त्यही भएर चाहिँ मैले आज चाहिँ त्यही कमेन्टलाई पनि मैले मध्यनजर गरेर चाहिँ आज हजुरहरूमा चाहिँ मेरो भिडियो सेयर गरिरहेको छु है। स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। किन अब हामीले केही होइन खाली समयलाई सदुपयोग गरेर केही आम्दानीको स्रोत बनाउने क्रममा होइन, केही क्रममा भन्दा पनि हामीले खाली समयलाई सदुपयोग गरौँ न होइन, हामी पनि सदुपयोग गरेर केही आम्दानीको स्रोत बनाउन भन्ने त सबैको मनमा हुन्छ है साथीहरू, सबैको मनमा लागेको हुन्छ। त्यो क्रममा चाहिँ हामीले सुँगुर पालन गर्दा पनि राम्रो आम्दानीको स्रोत बनाउन सकिन्छ। अब सुँगुर पाल्ने क्रममा चाहिँ हामीले है साथीहरू, सुँगुर पाल्ने क्रममा चाहिँ हामीले कस्तो कस्तो हावापानी र कस्तो खालको खोरहरू, कस्तो खालको हावापानीले चाहिँ यसलाई सुट गर्छ भन्ने विषयमा छ। किनकि अब नयाँ साथी हुनुहुन्छ, अब पाल्ने रहर हुन्छ नि त कति त मैले पनि कति भिडियोहरू साथीहरूको टिपहरू अब टिपहरू हुन्छ नि त यो सुँगुरको विषयमा केही कुराहरू कुन तरिकाले पाल्ने, सुँगुरहरू बिरामी भएको कसरी थाहा पाउने, धेरै कुराहरू मैले साथीहरूको कति हेरेर मैले जानेको छु भने अब यो भिडियो मार्फत पनि कति साथीले हेर्नुहुन्छ होला, अब म पनि पाल्न चाहन्छु भन्ने सोच हुन्छ नि त। त्यो सोचमा चाहिँ अब सोच हुँदाखेरि भनेको त प्रायः गरेर रेगुलर अब कुनै अब हामीले जहिले पनि गर्ने भनेको अरूले गरेको हेरेर सिकेरै गर्ने हो है साथीहरू। त्यही भएर चाहिँ आज चाहिँ मैले हजुरहरूलाई चाहिँ कमेन्ट धेरै साथीले कमेन्ट पनि गरिराख्नु भएको थियो कि यो सुँगुर लोकल सुँगुरलाई चाहिँ कस्तो हावापानीमा चाहिँ सुट गर्छ, कस्तो हावापानीमा चाहिँ पाल्न सकिन्छ, हाम्रोमा पनि अब चिसो चिसो ठाउँ छ या अनुकूल वातावरण छ, चिसो जाडो होइन, चिसो गर्मी अनुकूल भन्नुको मतलब बराबरी हावापानी चाहिँ हुन्छ कि हुँदैन भन्ने कमेन्ट गरिराख्नु भएको थियो है। किनकि मैले अब एक एक गरेर होइन, एक एक गरेर चाहिँ मैले कमेन्टलाई चाहिँ मध्यनजर गर्नै पर्ने हुन्छ नि त होइन साथीहरू। त्यही भएर चाहिँ आज मैले साथीहरूकै कमेन्टलाई चाहिँ मध्यनजर गरेर चाहिँ आज मैले भिडियो सेयर गरिरहेको छु। किनभने यो लोकल सुँगुरलाई पनि अब पालिएको छैन होइन, पालिएको छैन भने अब कुनै साथीहरूले पालेको हेरेर पनि म पनि पाल्न चाहन्छु होइन, आम्दानी स्रोत के बनाउँछु खालि समयलाई सदुपयोग गरेर भन्ने मन त लाग्छ।
है लाग्छ मलाई। जस्तो मैले पनि पहिले जति पनि साथीको युट्युबमा हेरेर साथीहरूको जति पनि म केही खाली समयलाई सदुपयोग गरेर आम्दानीको स्रोत बनाउँछु होइन, सानो सानो ठुलो फर्मको कुरा गरेको छुइनँ मैले, सानो सानो सुँगुर पालन गरेर पनि म आम्दानीको स्रोत बनाउँछु भन्ने मेरो सोच आएर साथीहरूको युट्युबमा मैले भिडियो हेरेरै नै मैले चाहिँ यो सुँगुर पालन गरेको है। किनकि मैले चाहिँ कम्ती लगानीबाट स्टार्ट गरेको, धेरै लगानीको मैले कुरा पनि गरेको छुइनँ है साथीहरू। अनि त्यही भएर चाहिँ मैले कस्तो वातावरणमा, कस्तो हावापानी र कस्तो वातावरणमा चाहिँ हामीले सुँगुर पालन गर्न सकिन्छ, यो लोकल सुँगुर होइन, कस्तो हावापानीले सुट गर्छ भन्ने टपिकै लिएर आज चाहिँ हजुरमाझ मेरो भिडियो सेयर गरिरहेको छु है साथीहरू। किनकि मैले एक एक गरेर भिडियो सेयर गर्नुपर्ने हुन्छ, मैले हरेक कुरामा गरेँ। अब यो हामीले सुँगुर पाल्ने क्रममा चाहिँ हामीले कस्तो कस्तो हावापानीमा सुट गर्छ यो सुँगुरलाई, यो लोकल सुँगुरलाई भन्दा पनि प्रायः गरेर यो लोकल सुँगुर भन्ने चिज जुनै ठाउँमा पनि हुन्छ है साथीहरू, जुनै ठाउँमा होइन, कुनै ठाउँ नभएको ठाउँ छैन, जुनै ठाउँमा पनि हुन्छ यो लोकल सुँगुर चाहिँ है साथीहरू, जुनै ठाउँमा पनि हुन्छ है, जुनै ठाउँ होइन, अब पहाड भयो, मधेस भयो होइन, अब जुनै ठाउँमा पनि हुन्छ यो लोकल सुँगुर चाहिँ हाइब्रिड जस्तो हुँदैन। यो लोकल सुँगुर जुनै ठाउँमा पनि हुने सुँगुर हो है साथीहरू, जुनै ठाउँको हावापानीले पनि सुट गर्छ यिनीहरूलाई। किनकि अब यस्तो हुन्छ साथीहरू, अब लोकल सुँगुर अब गाउँघर डुल्दाखेरि कुनै गाउँघरमा होइन, कुनै गाउँघर डुल्दाखेरि यो फर्मको सुँगुर कम्ती मात्रामा पाइन्छ होइन, तर यो लोकल सुँगुर भन्ने चिज, यो लोकल सुँगुर जुनै ठाउँमा पनि पहाड गयो पहाडै हुन्छ प्रायः गरेर। जति पनि राई लिम्बू होइन समुदायको अब हामीमा छौँ होइन, उहाँहरूकोमा त प्रत्येक घरमा हुन्छ है, राई लिम्बू मगर भयो होइन, प्रायः गरेर सुँगुर पाल्ने जति पनि छौँ हामी, उहाँहरूकोमा त प्रत्येक घरमै हुन्छ है लोकल सुँगुर चाहिँ साथीहरू, प्रत्येक घरमै हुन्छ। अनि जुनै ठाउँमा पनि हुने सुट गर्छ यो लोकल सुँगुरलाई, कुनै हावापानी यसलाई अनुकूल वातावरण चाहिन्छ होइन। एक मात्र वातावरणको त चिसो मात्रै ठाउँमा हुने र गर्मी मात्रै ठाउँमा हुने त्यस्तो भने हुँदैन है। यो चाहिँ यो सुँगुर भनेको जुनै ठाउँमा पनि हुने, यसलाई चाहिँ जुनै मौसमले पनि सुट गर्छ है, सुट गर्छ। र यसलाई अब गर्मी मौसममा अलिकति गर्मी मौसममा चाहिँ यिनीहरूले जाडोभन्दा गर्मी मौसममा चाहिँ यिनीहरूले अलिकति घामहरू होइन, घामहरू अलिकति यिनीहरूले सहनु सक्दैन। त्यो अवस्थामा चाहिँ हामीले अब जति पनि नुहाइदिने हल्का हल्का होइन, दिनमा एकचोटि गर्मी मौसममा नुहाइदिने होइन, त्यस्तो चाहिँ गर्नुपर्छ हामीले है। गर्मी यो ब्याउने माउहरूलाई चाहिँ अलिकति गर्मी अलिक सहदैन यिनीहरूलाई चाहिँ, किनभने त्यही भएर चाहिँ हामीले अघि नै होइन, देख्न सक्नुहुन्छ खोरहरू पनि सफा सफा छ। अघि नै मैले चाहिँ खोरहरू सफा गरेर खाना खानुभन्दा अगाडि नै खोर सफा गरेर चाहिँ मैले एकदम राम्रो नुहाइदिएर होइन सिनिक्क बनाइरहेको छु है साथीहरू। जुनै ठाउँमा हुन्छ, त्यही भएर चाहिँ मैले यो गर्मी अलिकति सहदैन यो लोकल सुँगुरले चाहिँ, त्यही भएर चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ यो छाना चाहिँ मैले यो प्लास्टिक लाएर माथिबाट सुपारीको पत्ताहरूले छोपेको छु। यिनीहरूलाई एकदम चिसो होइन शीतल दिन्छ त, त्यही भएर चाहिँ मैले माथिबाट चाहिँ प्लास्टिकहरू लगाएको छु, देख्न सक्नुहुन्छ है। अनि यो लोकल सुँगुरलाई जुनै वातावरण पनि सुट गर्छ है साथीहरू, किनकि यिनीहरूलाई गर्मी मात्रै हुन्छ र जाडोमा मात्रै हुन्छ भन्ने हुँदैन। यो लोकल सुँगुरलाई चाहिँ जुनै मौसम होइन, हावापानी चिसो या तातो जुनै ठाउँमा पनि हुने हो। यिनीहरूलाई बस हल्का गर्मीमा होइन, गर्मी भयो केही भयो भने नुहाइदिने ओर्ने गर्नुपर्छ। मैले चाहिँ यिनीहरूलाई टाइम टेबलमा होइन, कहिले कहिले दिनमा एकचोटि गर्मी ज्यादा भयो भने नुहाइदिने गरेको छु, दिनमा एकचोटि, नत्र भने त यिनीहरूलाई खोर सफा गर्दा होइन त्यतिखेर मात्रै मैले नुहाइदिने गरेको छु यिनीहरूलाई, त्यति दिनै पनि नुहाइदिने गरेको छुइनँ। गर्मी ज्यादा भयो यिनीहरू एकदम धाक्छ नि त, स्या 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 सास बढ्ने हुन्छ, त्यतिखेर चाहिँ हल्का मोटरको पानीले मोटरको पानी चलाएर चाहिँ मैले नुहाइदिने गरेको छु। अनि यो माउहरू चाहिँ ज्यादा गर्मीमा चाहिँ एकदम यो कटिङको सुँगुरलाई भन्दा पनि माउहरूलाई चाहिँ एकदम ज्यादा गर्मीले अलिकति केही मात्रामा असर गर्छ, किनभने यिनीहरू एकदम अब यिनीहरू ब्याउने पनि छ र गर्मीले एकदम सास बढ्छ क्या। त्यतिखेर चाहिँ मैले चाहिँ पानीहरूले, अब पानी भनेको मतलब मोटरको पानीहरूले यिनीहरूलाई नुहाइदिने गरेको छु है साथीहरू। यही तरिकाले चाहिँ मैले पालिरहेको छु र मैले गर्ने तरिकाहरू हजुरमा चाहिँ सेयर गरिरहेको छु अहिलेसम्म है साथीहरू। एउटा साथीले मलाई कमेन्ट गरिराख्नु भएको थियो, कमेन्ट गर्नुभएको थियो कि साथी हामीले लिभर खराब भएको कसरी थाहा पाउने है भनेर सोधिराख्नु भएको थियो। अब लिभर खराब भएको चाहिँ यस्तो हुन्छ कि मैले चाहिँ यो यसरी चाहिँ मैले औषधि दिइरहेको छु। लिभर खराब हुँदा चाहिँ के हुन्छ भने यिनीहरूलाई जुकाको औषधि खुवाउने होइन, जुकाको औषधि खुवाएर पनि यिनीहरूलाई जुका गइसक्यो होइन, गएर पनि यिनीहरूले अलिकति चारो मजाले भने जस्तो खाइदिएन होइन। यिनीहरूलाई जुकाको औषधि खुवाएपछि फेरि जुकाको औषधि चाहिँ खुवाएपछि जुका गएपछि एकदम मजाले चारो खान्छ। जुका पऱ्यो भने त्यति मजाले चारो खाँदैन, थाहा पाइ नै हालिन्छ। त्यो आफै थाहा पाउने कुरो हो जुका परेको छ छैन भन्ने कुरा त है साथीहरू। अब एकैचोटि थाहा हुँदैन, अब सुँगुर पाल्ने क्रममा सुरु सुरुमा थाहा हुँदैन, बिस्तारै पाल्दै जाने है, अनि आफै थाहा पाइन्छ। अनुभव बटुल्दै बटुल्दै यस्तो हुँदो रहेछ यस्तो हुन्छ भनेर थाहा पाउने हो जे कुरा पनि है। अनि यिनीहरूलाई चाहिँ अब जुकाको औषधि दिँदा पनि अब जुका गइसक्यो क्लियर भयो र पनि मजाले चारो खाएन भने चाहिँ यिनीहरूलाई लिभर अलिकति खराब भएको हो कि होइन भन्ने चाहिँ मैले चाहिँ त्यो भने त्यो तरिकाले खाएन चारो खाएन भने चाहिँ मैले लिभर टोनिकहरू, लिभरको भिटामिन हुन्छ, औषधि हुन्छ लिभर टोनिक, त्यो ल्याएर खुवाउने गर्छु। त्यो ल्याएर खुवाएपछि चाहिँ एकदम मजाले खान्छ है, खान्छ पनि मजा, जति खायो त्यति छिटो बढ्ने हो लोकल सुँगुर भनेको है साथीहरू। यो लोकल सुँगुरलाई चिसो गर्मी होइन त्यस्तोले केही पनि असर पार्दैन है साथीहरू। जुनै ठाउँमा पनि एकदम हुन्छ यो लोकल सुँगुर भन्ने चाहिँ, कुनै चिसो गर्मी होइन त्यस्तो भने हुँदैन। त्यो यो माउ सुँगुरलाई चाहिँ अलिकति होइन अलिकति गर्मी ज्यादा होला कि जस्तो हुन्छ। त्यही भएर अघि मैले यहाँनिर अघि नै मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ होइन, खोर सफा गरेर नुहाइदिएर पनि एकदम टिलिक्क टल्किरहेको छ मेरो सुँगुर चाहिँ होइन। यो चाहिँ अब ज्यादा जाँदैन है, यो ब्याइहाल्ने सुँगुर हो। मैले क्याल्सियम खुवाउन स्टार्ट गरेको छु भन्ने कुरा त मैले अस्ति एउटा टपिक बनाएरै सेयर गरेको थिएँ है, देख्न सक्नुहुन्छ है मेरो सुँगुरहरू। यो चाहिँ एकदम रिसा छ क्या, यो ब्याइहाल्छ, अर्कोले फेरि ब्याउने हो है साथीहरू। जुनै ठाउँमा पनि हुन्छ यो सुँगुर चाहिँ, कुनै एकदम यो कस्तो कस्तो वातावरणमा हुन्छ भन्ने त कुरा मैले भनिहालेँ। जुनै ठाउँमा पनि यो लोकल सुँगुर एकदम जुनै ठाउँमा हुने हो, पहाड भयो हिमाल भयो होइन, जुनै ठाउँ लोकल सुँगुर नपाउने ठाउँ भन्ने हुँदैन है। तर काठमाडौँको साथीहरूले चाहिँ यो हाम्रो लोकल सुँगुरलाई धराने कालो सुँगुर भन्दो रहेछ है, किनकि हाम्रो काठमाडौँको साथीहरूले पनि कति लानुहुन्छ क्या यो सुँगुर चाहिँ। यो चाहिँ अब नयाँ साथीहरूको लागि है साथीहरू, यो चाहिँ हाम्रो गाउँघरमै होइन, गाउँघरमै पाइने लोकल सुँगुर हो, प्योर कालो लोकल सुँगुर हो। मैले चाहिँ यो गाउँघरमै कलेक्सन गरेर होइन, कलेक्ट गरेर चाहिँ मैले यो लोकल सुँगुर पालेको हो है साथीहरू। तपरतिर पनि छ, अलिक पछाडि चाहिँ अब म यसले ब्याएपछि चाहिँ 10-15वटा चाहिँ बच्चाहरू राख्ने मैले सोच गरेको छु। मैले जहिले पनि राख्नु चाहिँ राखिरहेको छु, 20-25वटा त जहिले खोरमा मेरो हुन्छ। यसपालि मैले अस्ति अस्ति बेचेर होइन, बेचेर चाहिँ कम्ती छ। अस्ति मैले त्यो मसिनो लटमा राख्दा चाहिँ अलिकति मेरो तरिका नमिलेको है, तरिका नमिलेको भन्दा पनि बर्खा लाग्यो नपालौँ न होइन, कम्ती राखौँ, अब अर्कोचोटि ब्याउँछ, बर्खामा अलिकति जान्छ, पानी झरी अलिकति जान्छ भन्ने भएर चाहिँ मैले चाहिँ त्यो सुँगुर राखिनँ, दुई तिनवटा मात्रै राखेँ होइन, तर राख्नु चाहिँ पर्ने रहेछ है साथीहरू। यिनीहरूलाई अब कस्तो तरिकाले बसिरहेछ हौ हेर यहाँ मेरो सुँगुर चाहिँ कुन तरिकाले बसिरहेछ। तर ब्याउने सुँगुर चाहिँ यो तरिकाले चाहिँ नबस्नु पर्ने हो, बच्चाहरू मर्छ भन्ने चाहिँ अब भनाइहरू मैले सुनेको छु है लोकल सुँगुरहरू। र पनि यो तरिकाले बसिरहेछ, बसोस्। मेरो खोर पनि साधारण छ, सिम्पल छ। अस्ति यहाँ पनि थियो मेरो माउ, यो डुँड त्यत्तिकै चारोहरू दिएर होइन, यहाँ पनि थियो। यो डुँड चाहिँ हामीले किन ठुल्ठुलो बनाएको भने यो चाहिँ पहिले हाम्रो फर्मको सुँगुरहरू ठुल्ठुलो थियो क्या, यो लोकल सुँगुरहरू जस्तो हुँदैन, यो त अग्लो अग्लो खुट्टा भएको हुन्छ, त्यही भएर डुँड बनाएको। तर मलाई यो डुँड चाहिँ बन्दा मन परेन है, त्यही भएर यतापट्टितिर सानो डुँड बनाएर हामीले त्यो भत्काएर पनि यो काठको डुँड लाग्छ। यो पनि मेरो माउ हो, यो माउ चाहिँ अलिक पछाडि ब्याउँछ है साथीहरू, पछाडि ब्याउने हो। यिनीहरू चाहिँ छुच्चो छुच्चो छ क्या सुँगुरहरू, एकदम छुच्चो। कस्तो कस्तो हावापानी चाहिन्छ यिनीहरूलाई होइन भन्ने कुरा मैले हजुरहरूलाई सेयर गरिहालेँ है, किनकि थाहा हुँदैन नि त कति साथीहरूलाई सुरु पाल्ने अब पाल्न चाहनुहुन्छ होइन, कति साथीहरू त अब पाल्न अब सोच हुन्छ नि त कति हेरेर होइन। मैले जहिले पनि मैले भनिरहेको छु, मैले जति पनि होइन युट्युबको साथीहरूले होइन सेयर गरेको कुराहरू हेरेरै मैले चाहिँ यो सुँगुर पालेको हो। अब त्यस्तै साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि त कस्तो कस्तो ठाउँमा हुन्छ भनेर मलाई सोधिराख्नु भएको थियो, कति साथीले कमेन्ट राखिदिनु भएको थियो। त्यो भएर चाहिँ मैले आज चाहिँ त्यो कमेन्टलाई चाहिँ मध्यनजर गरेर मैले भिडियो सेयर गरेको है साथीहरू। यो सुँगुरलाई चाहिँ जस्तो हावापानीमा पनि सुट गर्छ, जुन ठाउँमा पनि हुने हो। यो लोकल सुँगुर नहुने ठाउँ होइन भन्ने चाहिँ कहीँ पनि हुँदैन है साथीहरू, जुनै ठाउँ पनि हुन्छ यस्तो लोकल सुँगुर चाहिँ है, जुनै ठाउँमा हुन्छ। यिनीहरूलाई हावापानी भनेको जस्तोले पनि सुट गर्छ। बास यिनीहरूलाई चाहिँ पाल्ने क्रममा चाहिँ हामीले चाहिँ यिनीहरूलाई जुकाको औषधिहरू टाइम टेबल हेरेर होइन, यिनीहरूलाई चाहिँ जुकाको औषधिहरू टाइम टेबल हेरेर, गर्मी भयो क्या यिनीहरूलाई एकदम घाम लागिरहेछ, यिनीहरूलाई चाहिँ टाइम टेबल हेरेर बास जुकाको औषधि दियो भने केही चाहिँदैन। यिनीहरूलाई टाइम टेबल मिलाएर होइन, जुका एकदम क्लियर चाहिँ हुनुपर्छ। यिनीहरूमा अब लिभर अलिकति खराब जस्तो भने लिभर टोनिकहरू ल्याएर दिने होइन, त्यति दिए बास पुग्छ यिनीहरूलाई। अनि लिभर यो जुका क्लियर भएपछि जस्तै चारो दिए पनि एकदम मजाले खान्छ, खाएर मजाले बढिहाल्छ होइन, बढ्छ। र यिनीहरूलाई जति खायो त्यति बढ्ने हो यो सुँगुरहरू भनेको, त्यति हुँदैन लिभर खराब भन्ने हुँदैन यिनीहरूलाई। यिनीहरूलाई भनेको जुका पर्ने हो, प्रथम कुरा जुका पर्छ यिनीहरूलाई, अलिकति चिसो हुन्छ होइन, त्यस्तो ठाउँमा चाहिँ अलिकति जुका पर्छ भने अलिकति ख्याल गर्ने हो। र यिनीहरू चाहिँ एकदम मजाले यतै हेरिरहेछ है मेरो सुँगुरहरूले है। टाइम टेबल हेरेर जुकाको औषधि दिने, त्यसो गरे बास अरू केही चाहिँदैन है। यो लोकल सुँगुरलाई चाहिँ एकदम भने जस्तो बिक्छ र यिनीहरूलाई चाहिँ बिक्दैन होइन, यो लोकल सुँगुर चाहिँ बिक्दैन भन्ने चाहिँ एकदम टेन्सन भन्ने चाहिँ लिनुहुन्न है साथीहरू, किनकि यो लोकल सुँगुर नबिक्ने भन्ने कहीँ पनि हुँदैन है। जुनै ठाउँ पहाडमा पाले पनि भयो, तराईमा पाले पनि भयो है, जुनै ठाउँमा पनि बिक्छ यो सुँगुर। अब पहाडमा सुँगुरको मासु नखाने र तराईमा मात्रै खाने, तराईमा नखाने र पहाडमा मात्रै खाने भन्ने हुँदैन। यो लोकल सुँगुर भनेको सुँगुरको मासु भनेको जसले पनि खाने हो, लोकल सुँगुर मात्रै नभएर मासु भनेको सबैले खाने हो है। लागिरहेको थियो, अहिले चाहिँ घाम स्याट्टै गएछ, गयो शीतल भनौँ। अब धान रोप्नु पर्ने, पानी पनि त्यति परेको छैन है। मेरो खोर चाहिँ साधारण छ, मेरो एक दुई एउटा यो माउ सुँगुर मेरो चाहिँ एउटा दुईवटा तिनवटा चारवटा खोर चाहिँ खाली छ है। 10वटामा चारवटा खोर खाली छ, त्यति धेरै खाली भन्ने छैन। अब मैले यो ब्याएपछि राख्दा भनेको ठ्याक्क भरिहाल्छ है साथीहरू, भरिन्छ भन्दा पनि यस्तो हुन्छ हौ। यति खोरमा हामीले 40वटासम्म सुँगुर, 40-45वटासम्म सुँगुर मजाले पाल्न सकिन्छ साथीहरू। यो 10वटा मेरो यस्तो खोर 10वटा छ, यो 12 बाई 8को होइन, यो मैले यो देखाएँ, यो माउको चाहिँ है 12 बाई 8को हो, देख्न सक्नुहुन्छ। अनि त्यसपछि यो भनेको 12 12को है, 12 12को, यो 12 बाई 12को छ। यसमा हामीले 15वटासम्म सुँगुर अटाउन सकिन्छ। भनेपछि खोर ठुलो ज्यादा होइन बनाइराख्न खर्च गरिराख्नु पर्ने कुरै छैन है साथीहरू। यसमा हाम्रो यो 50-60 केजीसम्मको छ यो सुँगुरहरू, 60 केजीसम्मको त यत्रो खोरमा यहाँ यति भइरहेछ भने यहाँ त सुँगुर त हाम्रो त अनि टन्नै अटिहाल्छ नि। 40वटासम्म चाहिँ हामीले यो खोरमा यत्रो छ खोर देख्न सक्नुहुन्छ है। पछि म देखाउँछु खोर चाहिँ त्यहाँदेखि परसम्म छ, देख्न सक्नुहुन्छ है। यति खोरमा, यत्रो खोरमा हामीले 40-45वटा सुँगुर चाहिँ मजाले पाल्न सकिन्छ है साथीहरू, पाल्न सकिन्छ। ठुलो खोर बनाएर ज्यादा खर्च गरिराख्नु पर्ने नै हुँदैन है त साथीहरू, किनभने हामीले जहिले पनि गर्दा सुरुवात गर्दाखेरि भनेको कम्ती खर्चमा गर्ने हो। मैले कम्ती खर्चमै गरेर चाहिँ त्यही भएर मैले हजुरहरूमा चाहिँ सेयर गरेको हो है। यो ब्याउन लागेको छ क्या, दुधहरू एकदम झरिसकेको छ है, सुत्छ क्या ब्याउने सुँगुर चाहिँ। यो घोप्टो सुतेको राम्रो पनि होइन है, घोप्टो सुतेको राम्रो होइन, त्यो घोप्टै मात्रै सुत्छ यो सुँगुर चाहिँ। फेरि देख्न सक्नुहुन्छ है त, यता देखाउनु पर्यो हल्का। जुनै वातावरणले सुट गर्ने सुँगुर हो यो, सुँगुर हो यो चाहिँ, जुनै वातावरण हावापानीले पनि सुट गर्छ यिनीहरूलाई है साथीहरू।
अब मलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो नि त, कस्तो कस्तो ठाउँमा आउँछ, कस्तो कस्तो हावापानी चाहिन्छ यो लोकल सुँगुरलाई चाहिँ है। हाम्रोमा अलिकति गर्मी, अलिकति पहाडी एरिया छ होइन, अलिकति तराई एरिया छ भनेर धेरै साथीहरूले मलाई इन्डियादेखि पनि मलाई कमेन्ट धेरै राख्नुभएको छ है, राख्नुभएको थियो नि त। अनि नेपालबाट झन् कति कमेन्ट राख्नुहुन्छ। त्यही भएर चाहिँ मैले आज चाहिँ कस्तो कस्तो हावापानीमा चाहिँ सुट गर्छ यो लोकल सुँगुरलाई भन्ने टपिक बनाएर चाहिँ हजुरहरूलाई चाहिँ मैले चाहिँ अब कस्तो कस्तोमा सुट गर्दो रहेछ भन्ने कुरा सेयर गरिरहेको छु हजुरहरूमा चाहिँ होइन। अब भिडियोमा समेटेको कुराहरू केही राम्रो लाग्यो भने लाइक गरिदिनु भयो होला। र केही भन्नु छ अझै मनमा लागेको जिज्ञासा छ भने हजुरहरूले कमेन्टमा राखिदिनु भयो होला। र नयाँ साथी जोड्नु भएको छ मेरो च्यानलमा भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला होइन। अब हजुरहरूले मेरो भिडियो रेगुलर हेरिदिनु होला अरू भिडियो पनि। र अन्त्यसम्म मेरो भिडियो हेर्दै हुनुहुन्छ भने हेरिदिनु भयो, हजुरलाई मनैबाट धेरै धेरै धन्यवाद दिँदै होइन अर्को भिडियोमा भेटिहालिन्छ। आजलाई चाहिँ यति नै भन्दै बाई बाई।